नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भारत पुगेको 15 मिनेट नहुँदै रवि लामिछाने विरुद्ध त्यहाँ रहेका नेपालीहरूले गरे नाराबाजी। कारण यस्तो छ, कृष्ण बहादुर महरालाई 1 लाख धरोटी माग्ने अदालतको आदेश। सभामुखले पेलेर संसदीय नियमावली पारित गरेपछि अदालत जाने तयारीमा विपक्षी दल। दाङको तुलसीपुरमा टिप्पर र मोटरसाइकल ठोकिँदा बाबु छोराको मृत्यु। रवि लामिछानेले भारतीय प्रधानमन्त्रीसँग जेठ 20 गते भेटवार्ता गर्ने गगन विश्व प्रकाशले भने, प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर र आपत्तिजनक, संसदलाई जवाफ दिनुपर्दछ। दुईवटा विधेयक पारित र प्रमाणीकरणमा किन आइलाग्यो हतारो र प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध, रासोपा चुपचाप। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विशेष अदालतले पूर्व सभामुख कृष्ण बहादुर महरालाई भ्रष्टाचार मुद्दामा 1 लाख धरोटी माग्ने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सूर्यदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले थुनछेक बहसपछि महरासँग 1 लाख धरोटी माग्ने आदेश दिएको हो। विद्युतीय सिगरेट भेपभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरासहित भन्सार अधिकृतसहित 7 करोड 78 लाख रुपियाँभन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस्तै दर्शकबिन, प्रतिपक्षको विरोधबीच सभामुख डोलप्रसाद अर्यालले जबरजस्ती संसदको नियमावली पारित गरेपछि उनीहरू अदालत जानेबारे आन्तरिक छलफलमा जुटेका छन्। सोमबार बिहान बसेको विपक्षी दलको बैठकमा यसबारे कुराकानी भएको नेताहरूले बताएका हुन्। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले पारित नियमावलीप्रति असहमति जनाउँदै सर्वोच्च अदालत जाने बारे छलफल गरेको एमाले प्रमुख सचेतक एन महरले जानकारी दिए। जबरजस्ती र गरेर त्यो पनि संविधानभन्दा माथि हुने गरी नियमावली बनाइएको छ। प्रमुख सचेतक महरले भने, प्रतिनिधि सभाका सदस्यहरूलाई विशेष अधिकार दिने गरी गरिएको नियमावलीको नियम 259 को व्यवस्थाप्रति विपक्षी दलहरूको सहमति छ। अदालत जाने कि भन्ने कुरा भएको छ, यसबारे हामी आन्तरिक छलफलमा छौँ। विपक्षको विरोध र नाराबाजीबीच आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2083 पारित भएको घोषणा गरेका थिए। सामान्यतः संसदलाई नियमन र व्यवस्थित गर्ने नियमावली सर्वसहमतिमा पारित गर्ने गरिन्छ। यदि नियमावलीको विषयवस्तुमा सर्वसहमति हुन नसकेमा प्रक्रियामा भए पनि सर्वसहमति खोजिने संसदीय अभ्यासलाई भत्क्याउँदै सभामुख अर्यालले विपक्षी दलहरूको बेल घेराउबीच नियमावली पारित गरेका थिए। नेकपाका सांसद गोपाल शर्माले संविधानसँग बाँझिएको विषयमा कानुनी प्रश्न उठ्ने भएकाले सोही अनुसार अघि बढ्न लागेको बताएका छन्। सांसद शर्माले कानुनी उपचारका लागि अदालत जाने कि नजाने भन्ने बारेमा सोमबार बेलुका पार्टी संसदीय दलको बैठक बोलाएर निर्णय गर्न लागि बताएका हुन्। संविधान र कानुनभन्दा माथि कोही हुन सक्दैन।
संविधानसँग बाझिएको विषयमा कानुनी प्रश्न उठ्छ नै, शर्माले भने। संविधान र कानुन मिचेर सभामुखले जसरी संसदको नियमावली पारित गर्नुभयो त्यो बेठिक छ। यसबारे छलफल गर्न संसदीय दलको बैठक बोलाइएको छ। त्यस्तै दर्शकवृन्द, दाङको तुलसीपुर उपमहानगरपालिका 5 गुलम चोकमा टिप्पर र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा बाबु छोराको मृत्यु भएको छ। रा 4 प 3390 नम्बरको मोटरसाइकल र रा 1 ख 2192 नम्बरको टिप्पर एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा मोटरसाइकल चालक दाङकै लमही नगरपालिका 5 बस्ने 35 वर्षीय मनोज कुमार नेपाली र उनका 5 वर्षीय छोरा मिरान्त नेपाली रहेका छन्। टिप्परको ठक्करबाट गम्भीर घाइते भएका बाबु छोराको उपचारको क्रममा मृत्यु भएको हो। सोही दुर्घटनामा मोटरसाइकलको पछाडि सवार 34 वर्षीय अनुषा परियार सामान्य घाइते भएकी थिइन्। उनको स्थानीय अस्पतालमा उपचार गरिएको र अवस्था सामान्य रहेकाले उपचार पश्चात अस्पतालबाट डिस्चार्ज भइसकेकी छन्। दुर्घटनामा संलग्न टिप्पर र त्यसका चालक दाङको शान्तिनगर गाउँपालिका 3 बस्ने 39 वर्षीय शेरबहादुर थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको भन्दै प्रहरीले घटनाका सम्बन्धमा थप आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा समस्याबारे विवादित अभिव्यक्ति दिएसँगै भारतीय सशस्त्र सीमा बल एसबी सुस्ताको नेपाली भूमिमा प्रवेश गरेको छ। एसबीको टोलीले नवलपरासीको सुस्ता स्थित नेपाली भूमिमा निर्माणित तटबन्धको क्रममा अवरोध पुर्याइएको सरकारवालाले बताएका छन्। आइतबार साँझ नेपाली भूमिमा प्रवेश गरेको एसबीको टोलीले सुस्ता गाउँपालिका 5मा निर्माण भइरहेको तटबन्धको काम रोक्न दबाब दिएको हो। सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले एसबीको दबावपछि काम रोकिएको पुष्टि गरे। निर्माण स्थलमा आइतबार साँझ 40-50 जना भारतीय सुरक्षाकर्मी आएर काम रोक्न चेतावनी दिएको जानकारी स्थानीयबाट पाएको उनले नेपाल प्रेससँग बताए। कटान र डुबानको उच्च जोखिममा रहेको सुस्तालाई जोगाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको करिब 24 करोड रुपियाँ लगानीमा छ। प्रधानमन्त्रीको सम्बोधनको साइड इफेक्ट्स यहाँ परेको उपाध्यायले बताएका छन्। उनले भने, प्रधानमन्त्रीको सम्बोधनकै प्रभाव हो। उनीहरूले पहिल्यैबाट सुस्ताको नेपाली भूमिमा दाबी गरेका थिए। अहिले नारायणीको तटबन्ध रोक्न आयोजनाको काम भइरहेको थियो। 79% काम सकिएको थियो, तर हिजोको घटनाले अन्यल उत्पन्न भएको छ। नारायणी नदीको बहावले गर्दा धेरै समयदेखि स्थानीयले दुःख पाएको उपाध्याय बताउँछन्। कुलमान घिसिङ मन्त्री हुँदा उनले आफै उक्त स्थानमा पुगेर अवलोकन गरेका थिए। उहाँको कार्यकाल सकिनुभन्दा केही दिन अघि यो योजनाका लागि 14 करोड बजेट परेको थियो। काम धमाधम भइरहेको थियो। अब हिजोको विवादले कसरी अघि बढ्ने भन्ने समस्या भएको छ, उनले भने। सुस्ता बचाउँ अभियानका रविन्द्र जयसवालले पनि हिजो साँझ भारतीय सुरक्षाकर्मीहरू आएर विवादित क्षेत्रमा काम नगर्न भनेर फर्किएको बताएका छन्। यहाँको बस्ती जोगाउन तटबन्ध सुरु भएको थियो, तर हिजै आएर रोक्न लगाएका छन्, उनले भने। हामीले भारतीय डिएमसँग कुरा गरेर काम रोक्दैनौँ भनेका छौँ। सशस्त्र नेपाल प्रहरीसहित आएर हेरेर जानुभएको छ। भारतीय पक्षले दावी गरेको क्षेत्रभन्दा धेरै वर काम भइरहेको उनको भनाइ छ। हाम्रो तटबन्ध भारतीयले दावी गरेको क्षेत्रभन्दा निकै भित्र हो, तर पनि रोक्न लगाए हामीले 2 दिनभन्दा काम रोक्न सक्दैनौँ भनेका छौँ, जयसवालले भने। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिको विरोधमा तरुण दलले माइतीघरमा भयङ्कर प्रदर्शन गरेको छ। सोमबार नेपाली काङ्ग्रेस निकट भारतीय सङ्गठन तरुण दलले विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदसँग प्रश्न उत्तर कार्यक्रममा नेपालीले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्तिको विरोधमा आज माइतीघर मण्डलमा प्रदर्शन गरिएको हो। प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिको अहिले आलोचना भइरहेको छ। अभिव्यक्ति फिर्तादेखि राजीनामासम्मको माग उठिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।